नमस्ते सबैजनालाई, के छ खबर सबैजनाको? I hope सबै सन्चै आरामै हुनुहुन्छ होला होइन। अहिले चाहिँ ठ्याक्क लगभग 8 बज्न लागेको छ। अलिकति म सुस्तरी बोलिरहेको छु, किन भन्दाखेरि चाहिँ मान्छेहरू यस्तो सुत्ने कार्यक्रम पनि हुन्छ यहाँ होइन, त्यही भएर चाहिँ। अनि धेरै भयो यार मैले भिडियो नबनाएको, लगभग 2 महिना क्रस हुन लाग्यो होइन। मैले नयाँ कम्पनी जोइन गरेबाट चाहिँ भिडियो बनाएको थिइनँ, I mean यो लामो भिडियो चाहिँ बनाएको थिइनँ है। अनि त्यही भएर चाहिँ खास त अब कम्पनी जोइन गरेपछि चाहिँ अब ड्युटी जाऊ आऊ होइन, त्यसपछि सुत पकाऊ खाऊ, फेरि त्यही प्याटर्न कन्टिन्यू हुन्छ। अनि त्यसपछि अब हप्तामा एक दिन छुट्टी हुन्छ। अनि एक दिन छुट्टी भएको बेलामा चाहिँ कपडा सपडा धोऊ, रुम अलिकति सफा गर होइन, त्यो पनि थके लागेको हुन्छ, आराम गर, सुत। त्यसो गर्दा गर्दा जब एक दिन त फुस्सै होइन गइहाल्छ। त्यही भएर त भिडियो बनाउने त्यो सोचै आउँदैन। अनि अर्को कुरा चाहिँ अब बाहिर गएर भिडियो बनाउन एकदम गाह्रो छ, किन भन्दाखेरि अहिले टेम्परेचरको कुरा लगभग 50 डिग्री पुग्छ दिउँसोमा कि होइन, एकैछिन दुई पाइला हिँड्यो भने पुरै खलखली पसिना आउँछ, त्यस्तो मौसम छ। अब त्यस्तो मौसममा बाहिर गएर भिडियो बनाउने एकदमै गाह्रो हुन्छ कि, अब म चाहिँ सक्दिनँ है। त्यहाँमाथि एक दिन बिदाको दिनमा अब बाहिर गएर घाम खाएर भिडियो बनाउने कि आराम गर्ने, म चाहिँ अब आराम गर्ने नै रोज्छु। त्यही भएर चाहिँ भिडियो बनाएकै थिइनँ मैले। अनि आजको भिडियोमा चाहिँ मैले चाहिँ मेरो रुम, मेरो सानो पार्टेसन, महँगो पार्टेसन होइन, भिजिट गराउनेवाला छु। सबै मैले कति पे गर्छु, म कस्तो कतिको स्पेसमा बस्छु होइन, अनि त्यसपछि चाहिँ ग्यास, वाइफाई, त्यसपछि चाहिँ बिजुली बत्ती पे गर्नुपर्छ कि पर्दैन, सबै डिटेलमा देखाउनु छु, I mean भन्ने छु है। र अन्त्यसम्म हेरेर साथ दिने होला। अनि welcome back to my channel. ल अब ढिला नगरिकन सुरुबाट भन्नाले बाहिरबाट म सबै डिटेलमा देखाउँदै आउँछु है त। ल जाउँ। ल यो म बस्ने बिल्डिङको नाम चाहिँ के अरे एस्तर फार्मेसी बिल्डिङ हो होइन, जुन चाहिँ अलवादा मल नजिक पर्छ। ल अब हामी भित्र जाउँ। ल भित्रको सिनारियो चाहिँ यस्तो छ है। अब यो चाहिँ वासरुम भयो एउटा हलको, अनि यो चाहिँ किचन भयो। किचन चाहिँ भर्खर सफा गरेर छ, तर अहिले म डिटेलमा देखाउँछु। ल अब चाहिँ जाउँ। यो चाहिँ खास यो एरिया चाहिँ हलको एरिया हो होइन, हल भन्नाले अब बैठक कोठा भनौँ न होइन, त्यो हो। अब हामी जाउँ, म सुस्तरी बोल्छु है। ल अब हेरौँ है कति धेरै पार्टेसन छ यहाँ एउटा रुम, एउटा हलमा। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा पार्टेसन छ कि यहाँ कि। अनि त्यसपछि मेरो सानो घर भनेको चाहिँ यो हो। ओहो लौ न, ल अघि बाहिर जाने बेलामा फेरि बत्ती निभाएर गइरहेछु है। ल मेरो रुम चाहिँ ल यस्तो छ। मैले चाहिँ यो प्रिन्ट गरेर चाहिँ नेपालको झन्डा, त्यसपछि यो जुन जेनजी आन्दोलनमा यो भएको जुत्ता होइन, अनि त्यसपछि यहाँ चाहिँ चट्ट राखेर टेपले यसो टालेर अलिकति राम्रो देखिने टाइपको बनाएको। अनि यो चाहिँ फेक हो है, यो चाहिँ फेक हो। यो पनि मैले यसो मार्केटबाट किनेर लिएर आएर यसरी राखेको छु। अनि यो चाहिँ बाहिरको दृश्य भयो, अलिकति राम्रोसँग देखिएको छैन होइन, यो बत्ती निभाउने भने चाहिँ देखिन्छ। ल यहाँबाट चाहिँ यस्तो झ्याउ लागेको बेला यसो दारू पिउँदै हेर्न रमाइलो हुन्छ। अनि यो चाहिँ मेरो भिडियो मैले बाहेक अरू कसैले पनि हेर्दैन होइन, म चाहिँ चलाइराख्छु। अनि त्यसपछि एउटा मसँग पङ्खा छ, ऐना, अनि त्यसपछि यो पेन्टिङ चाहिँ साह्रै राम्रो छ एकदमै। यो चाहिँ यो कस्तो हो, यो क्रिस्टल स्टोन के यहाँ यसरी टाँसेर चाहिँ यो बनाएको होइन, त्यो पनि भयो। अनि त्यसपछि यो नेपालको झन्डा, यो चाहिँ म लास्ट टाइम भ्याकेसन जाँदाखेरि चाहिँ लिएर आएको थिएँ। अनि त्यसपछि बल्ल आज हो यो डिस्प्ले गरेको। अनि अर्को के देखाउँ, अनि यो चाहिँ यो टिफिनहरू मैले यसरी राखेको छु, पानी दुईवटा भन्दा छैन, यो चाहिँ टिस्यु भयो होइन। अनि यहाँ चाहिँ चामल भयो, यहाँ चाहिँ चामल राख्छु। चामल सकिन लाग्छ, किन्नुपर्छ, तर म धेरै खाना खान्न पकाएर, त्यही भएर चाहिँ मलाई यो अझै 15-16 दिनलाई पुग्छ। यो चाहिँ टमाटर हो। अघि मैले दिउँसो चाहिँ टमाटर लिएर आएको थिएँ टमाटरको अचार बनाउनलाई होइन, अहिले बनाउँछु। अनि त्यसपछि यो अलिक देखिएन है, एकछिन अर्को बत्ती पनि बाल्छु। यहाँ अर्को बत्ती बाल्ने फेसिलिटी पनि छ यहाँ, यस्तो होइन। यो चामल भइहाल्यो। त्यसपछि यो चाहिँ गोलभेडा, यो चाहिँ यो कफी, त्यसपछि एउटा केरा छ, त्यसपछि प्याज है। अनि यो चाहिँ दाउनी, यो चाहिँ यसो कपडा धुने बेलामा चाहिँ हाल्ने भयो होइन, तेल। त्यसपछि यो चाहिँ यसो सफा गर्ने कुरा, अनि स्याम्पू है, मेरो कोलगेट। ओहो गरम भयो बत्ती निभाउ, एउटा बत्ती चाहिँ निभाइदिएँ मैले। अनि अरू के छ, यो चाहिँ ओहो लाउन छ्या देखिहाल्यो तँलाई, मेरो प्यारो भइहाल्यो के अरे नि। ल मैले चाहिँ यसरी राखेको छु। यो तेल, भ्यासलिन भन्नाले मोइस्चराइजिङ, अनि त्यसपछि अरू के छ, इयरफोन भइहाल्यो। अनि भाँडा दुईवटा छ, एउटा यो रक्सी खाने गिलास भयो, यो कफी खाने गिलास, त्यसपछि दुईवटा थाल छ नि, अनि एउटा कटौरा, एउटा प्लेट, अनि त्यसपछि चाहिँ ल चक्कु भइहाल्यो, चम्चा होइन। त्यसपछि यो चाहिँ मेरो जुत्ताहरू भयो, जुत्ता राख्ने ठाउँ। अनि अर्को चाहिँ बत्ती बाल्नु है त फेरि। ल यो चाहिँ मेरो चाहिँ कपडा राख्ने ठाउँ भइहाल्यो। कठै बिचरा मेरो पासपोर्ट पनि यहीँ छ। ल यो भयो है। अनि त्यसपछि यो चाहिँ मेरो प्यान्टहरू, यो चाहिँ जाडोमा लाउने कपडा हो के अरे। ल यही हो। यो चाहिँ कपबोर्ड, यो सामानहरू कपडाहरू राखेको छु भनौँ न मैले। अनि यो चाहिँ मैले यसरी भगवान्को पोस्टर र गणेशको पोस्टर, महादेवको, अनि त्यसपछि रुद्राक्ष, यो पनि नेपालबाटै लिएर आएको मैले बिन्दबासिनी मन्दिरबाट, यसरी राखेको छु। अनि उहाँ चाहिँ शिवजी प्रणाम भोले बाबा। अनि त्यसपछि यो चाहिँ बुकहरू जुन मैले नेपालबाट लिएर आएको थिएँ, सबै पढेर सकाएँ। ल यो चाहिँ मैले यसरी राखेको छु यहाँ चाहिँ है। त्यसपछि अर्को यो चाहिँ टिस्यु भयो, यो चाहिँ पानी तताउने भाँडो, राइस कुकर। अनि अन्डा चाहिँ मैले यहाँ तल राखेको छु। अन्डा चाहिँ जे होस् म खान्छु, अन्डा चाहिँ जे होस् दिनको दुईवटा खान्छु, खानासाना नखाए पनि भन्नाले पकाउने झ्याउ आउँछ कि। अनि यो चाहिँ पङ्खा, यो एउटा चाहिँ मैले किनेको थिएँ, किन भन्दा यो एसी चाहिँ त्यति काम गर्दैन कि। अनि त्यसको एउटा किनेको थिएँ, एउटा फेरि साहुले ल्याएर दिएको, अर्को माथि छ। भित्रको चाहिँ यस्तो छ मेरो होइन। अब हामी चाहिँ सुत्ने ठाउँ देखाउँछु म। यो चाहिँ सिँढी, यसलाई भन्छ लोफ टाइप होइन, लोफ टाइप पार्टिसन भन्छ कि यसलाई चाहिँ कि है। ल यो चाहिँ अब जे होस् मैलो धैलो कपडा राख्ने भन्नाले धुने कपडा राख्ने यस्तो यता राख्छु म। अनि यहाँ चाहिँ प्लास्टिकहरू छ, यस्तो चाहिन्छ भनेर यता राखेको। ल अब चाहिँ माथि जाउँ म मेरो प्यारो बिस्तारामा। ल यो सिँढी उक्लेर जानुपर्छ फेरि। यो भयो। ल यहाँ चाहिँ सुत्ने हो है। ल यस्तो छ है। त्यहाँ चाहिँ मैले त्यो पर्दा लगाएको छु, किन भन्दाखेरि बिहानै उज्यालो आउँछ कि, तल त केही हुँदैन, यहाँ चाहिँ उज्यालो आएपछि अलिकति डिस्टर्ब हुन्छ, त्यही भएर चाहिँ मैले त्यहाँ पर्दा लगाएको छु। अनि यो चाहिँ बिस्तारै मिलाएको छैन, मिलाउनु पर्ने थियो। अनि अहिले भने नि मैले, यो एउटा यहाँ पङ्खा छ, यो चाहिँ एसी आउने हो, त्यति आउँदैन, अब के भन्ने अब। अनि यो चाहिँ अब कपडा यस्तो धोयो भने चाहिँ कपडा सुकाउने, बाल्कनी छैन, अनि त्यही भएर अब यस्तोमै सुकाउने हो। किन भन्दा वासिङ मेसिनमा धुँदाखेरि चाहिँ अब जे होस् के अरे धुने पनि सुकाउने पनि त्यसैले गर्छ नि त, त्यही भएर चाहिँ यहाँ सुकाए पनि जे होस् सुक्छ, राम्रोसँग सुक्छ है। ल यही नै हो रुम। अब एकछिन है, कतिको चाक्लो छ म त्यो पनि देखाउँछु। यो भित्ताबाट यो कपबोर्डसम्म यति हो, त्यसपछि चाहिँ एक हात यता छ होला है। एकजनालाई चाहिँ ठिक छ जे होस् होइन, तर अब के भन्ने, अब साँघुरो कि अब एउटा के अरे हललाई कति अघि बिर्सेँ मैले, 14-15वटा पार्टिसन बनाउँछ यसरी होइन, बनाउँछ। अब यसरी बस्नुपर्छ क्या हामी चाहिँ होइन। अब अहिले म बोलेको पनि डिस्टर्ब भइरहेछ होला। यो चाहिँ यो के भन्छ नि, के अरे जिप्समको हो कि, अब त्यो अलिकति यस्तो बोल्यो भने पनि डिस्टर्ब हुन्छ, सुनिन्छ होइन, पार्यो भने पनि सुनिन्छ कि। त्यही भएर चाहिँ आउने चुप लाउने अनि खाना भए खाने, नत्र भने माथि जाने, सुत्ने, मोबाइल हेर्ने, त्यही हो। भनेको बेलामा कुरा गर्न चर्को चर्को स्वरले त अब परै जाओस्, तर पनि गर्छन् बुद्धि नभएकोहरू होइन। मान्छेलाई थाहै हुँदैन, काम गरेर आएको हुन्छ, सुत्न पर्छ, भोलि बिहान ड्युटी होला, अब थकै लागेको होला भन्ने थाहा हुँदैन, चर्को चर्को बोल्ने। त्यसपछि चाहिँ के अरे गीतहरू बजाउने होइन, ढङ ढङ र डुङडुङ गर्ने, दिमाग नभएकोहरू त्यस्तो छ। तर म चाहिँ सकभर त्यस्तो चाहिँ गर्दिनँ, किन भन्दाखेरि अब अरूले गऱ्यो भने मलाई अलिकति रिस उठ्छ भने मैले गर्दा पनि उनीहरूलाई रिस उठ्छ होला है। र त्यो हो। यो चाहिँ मैले चाहिँ 0.5x खिचेको भएर चाहिँ अलिकति यो चाक्लो देखिएको जस्तो टाइपको होइन देखिएछ। अनि मलाई चाहिँ अलिकति जे होस् सानैबाट भनौँ न, अलिकति जे होस् चिरिच्याट्ट बनाएर चाहिँ राख्न मन लाग्छ। अनि त्यहीमाथि झन् विदेशमा त अब एक्लो भएपछि चाहिँ अनि रुममा आउँदाखेरि पनि एकदम कहिलेकाहीँ टेन्सन हुन्छ नि त काममा। अनि त्यसपछि रुममा आउँदाखेरि अलिकति जे होस् पोजिटिभ भाइब आओस् होइन, अलिकति कम्फर्टेबल फिल होस् भनेर चाहिँ मैले यसरी जे होस् यो सबै किनेर अनि यो यिनीहरूहरू पनि गरेर यसरी चाहिँ डेकोरेसन गरेर चाहिँ राख्दाखेरि चाहिँ अलिकति आनन्द फिल हुन्छ क्या बाहिरबाट थाकेर आउँदाखेरि पनि है। अनि अब एउटा मजाको चिज चाहिँ जे होस् बाहिरको पनि यस्तो दृश्यहरू देख्न पाइन्छ यहाँ है। चट्ट यसो रक्सी खाँदै बाहिर हेर्दै मुभी हेर्दै गर्दाखेरि जे होस् आनन्द हुन्छ, आनन्द लाग्छ जे होस्। ल यही नै हो मेरो रुम चाहिँ, प्रायः जसो सबैको यस्तै हो। अब कसरी कसरी राख्छ त्यो उनीहरूको कुरा भयो, मैले चाहिँ यस्तै राखेँ, म चाहिँ यस्तै बस्छु है। अनि अब कुरा गरौँ रुम रेन्टको है। रुम रेन्ट चाहिँ 1000 दिराम हो अहिले चाहिँ। 1000 दिराम यो यति रुमलाई कि होइन, यति रुमलाई चाहिँ 1000 दिराम। अझै फ्ल्याट लिन सकिँदैन है, 1 BHK 2 BHK studio. अब एउटा यति जग्गाकोलाई त 1000 दिराम पर्छ भने फ्ल्याटलाई स्टुडियोलाई कति पर्ला होइन, त्यो त अब अफोर्ड गर्न सक्दिनँ म, किन भन्दाखेरि 4000 5000 होइन, 3000बाट माथि नै हुन्छ। ल 3000 भनेको त 1,20,000 हो। ल अब मेरै रुमको कुरा गरौँ, पार्टिसनको 1000 हो। 1000 भनेको चाहिँ नेपालको 41,500 लगभग त्यति आउँछ कि। ल अब इमेजिन 41,500 जब यति रुमलाई तिर्दाखेरि अब कस्तो हुन्छ होला क्या। तर अब बाध्यता छ, तिर्नै पर्छ होइन। यो त अझै अलिकति सस्तोमा यसो रुन्चे रुन्चे स्वर बनाएर मैले ल भनेर मात्रै दिएको हो 1000मा, नत्र यही रुमलाई अब अरूहरूलाई चाहिँ 1300 त्यति भनेर भन्दै थियो कि। अलिकति मान्छे फकाउन पनि जान्नुपर्छ, अलिकति बोली पनि हुनुपर्छ कि। अनि 1000 भनेको अब कल 41,500 भयो। अब नेपालको कन्टेक्स्टमा कुरा गरौँ, 41,500 तिर्यो भने त होइन, यदि रुम होइन पोखरा लेक साइडमै दामी फ्ल्याट आउँछ कि, 3-4वटा कोठा भएको होइन। अब यहाँ यस्तो छ कि, तर पनि खुसी भएर ओहो राम्रो छ, म त ठुलोमा बस्छु भनेर बाहिर गफ दिनुपर्छ फेरि है। त्यस्तो बत्ती निभाउँदाखेरि चाहिँ यस्तो देखिन्छ है।
प्रायः जसो चाहिँ म बत्ती नै निभाएर बस्छु, किन भन्दाखेरि अब यो लाइटले चाहिँ उज्यालो भइहाल्छ होइन। अनि त्यसपछि अब यसो दारू सारू खाने बेलामा अनि मुभी हेर्ने बेलामा पनि ठिक्क हुन्छ, अनि बाहिरको पनि देख्न पाइन्छ। अनि एक त मेन कुरा भनेको चाहिँ गर्मी हुन्छ कि, किन भन्दा यहीँ छ नि त होइन। ल यति होचो भएर पनि साह्रै झ्याउ। ल यति नै हो। अनि त्यसपछि यो झन् लाइट एकदमै चर्को भएर अनि गर्मी हुने कि, एक त त्यहीँमाथि झन् एसी कम छ, अनि यो के अरे लाइटले पनि अलिकति तातो हुन्छ नि त। ल अब हामी जाउँ बाहिर। ल यही हो हिँड्ने हेर, यति हो कि। ल यो चाहिँ एउटा वासरुम भयो, अनि यो चाहिँ किचन, दुईवटा माइक्रो ओभन छ। अब यसो खानासाना चिसो बनाउने, के अरे चिसो बनाउने भने तातो बनाउने। अनि त्यसपछि एउटा फ्रिज छ त्यहाँ है। अनि त्यसपछि एउटा वासिङ मेसिन। यो चाहिँ अब सबै त्यहाँ मात्रै हो कि, त्यहाँ मात्रै हो कि 15वटा होइन, त्यहाँ मात्रै हो 15वटा कोठा। अब यतापट्टि त झन् कति छ कति छ। यो चाहिँ 3 BHK हो फ्ल्याट। यहाँ ढोका नखोल्नु, अर्कैको यताउता यता। ल यताभित्र पनि छ। यस्तोमा हो कि यसरी हो कि बस्ने, सायद अरू देशमा पनि त्यसरी नै होला है। ल यहाँ फेरि एउटा छ, फेरि आमै यो त ओरिजिनलै हो कि यार, होइन र? हो रहेछ, ओरिजिनलै रहेछ यो चाहिँ। मैले भनिहालेँ यो चाहिँ के अरे वासिङ मेसिन सबैको त्यहीँ हो। अनि मेरो चाहिँ यसो अरू भाँडा राख्ने पनि ठाउँ छ फेरि। यो कराई भयो होइन, अनि यो मसलाहरू, यो चाहिँ मैले अस्ति लास्ट ब्याग, ल ल ल ल हेत्तेरिका ढलिहाल्यो। यो मसला चाहिँ मैले अस्ति भ्याकेसन जाँदाखेरि चाहिँ लिएर आएको थिएँ। यो नुन खुर्सानी, टिमुर, यो टिमुर चाहिँ मेरो साथीले दिएको। ल यो चाहिँ मेरो हो, सबैको आफ्नो हुन्छ होइन। ल यही नै हो। यो चाहिँ ग्यास भइहाल्यो। ग्यासको चाहिँ 15 दिराम लियो भन्छ यार ग्यासको पनि क्या, के भन्ने अब, म त दिएकै छैन पैसा, यता पनि पैसा उता पनि पैसा, कहाँ ग्यास त फ्री हुन पर्ने हो कि। म दुबईमा हुँदाखेरि त फ्री थियो सबै कुराहरू, वाइफाई बिजुली पानी चाहिँ तिर्नु पऱ्यो नि, त्यो त सबै फ्री हो। तर ग्यास चाहिँ दियो भन्छ, मैले ल ल ल ल भनेपछि दिएन। ल यही नै हो मेरो रुम होइन, म यसरी नै बस्छु। अनि अब प्राइस पनि त्यही नै हो, 41,500 भनेको आमै 2 महिनै घर चल्छ। अब त्यति जाबोलाई यति जाबोलाई अब त्यत्रो तिर्नुपर्छ, अब तिर्नै पर्छ, बस्नै पर्छ होइन। मेरो मात्र होइन, सबैको बाध्यता त्यही हो, सबैले त्यसरी नै हो बस्ने यहाँ। पुरै जति पनि काम गर्ने छन्, अब पैसा धेरै भएको, स्यालेरी धेरै भएकोले लिन्छ। अब कोही कसै कसैको फ्यामिली हुन्छ होइन, अलिकति प्राइभेसी चाहिन्छ, उनीहरूले लिन्छ। अब पैसा धेरै नै भयो नि स्टुडियो, अनि त्यसपछि चाहिँ के अरे 1 BHK 2 BHK होइन। तर अब म एक्लै बस्ने, अब यही भयो नि हुन्छ, यही पनि महँगो भयो क्या है। खास अब बेड स्पेसमा पनि बस्न सकिन्छ, तर बेड स्पेसको रेन्ज पनि त्यही 600-700 700-800 नै हुन्छ कि, तर प्राइभेसी हुँदैन, अब आफूले भनेको जस्तो हुँदैन। त्यही भएर म चाहिँ बरु अलिकति तिर्ने धेरै, कम्प्रोमाइज नगर्ने कि है। अब यसरी अब जसरी जतिखेर भन्यो त्यतिखेर बोल्न पायो, सुत्न पाइयो, खान पाइयो होइन, खायो भने भयो नखायो भने भयो, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ पार्टिसनमै बस्छु भनेर म चाहिँ पार्टिसनमै प्रिफर गर्छु। ल आजको भिडियो कस्तो लाग्यो यस्तो कमेन्ट पनि गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन। अब चाहिँ सकभर कन्टिन्यू भिडियो बनाऊँ कि भन्ने सोच छ, तर अब गर्मी थकाइ जब मेन्टेन गर्न एकदम गाह्रो हुन्छ, तर पनि म ट्राई गर्छु। ल आजको लागि यति नै। अब मैले चाहिँ भोलिको लागि फुडहरू प्रिपेयर गर्नुपर्छ। ल सबैजना आफ्नो ख्याल गर्नुहोला। नमस्ते, जय नेपाल।